Mic check ready. नमस्कार तथा स्वागत छ अनस्क्रिप्टेड एपिसोड 5। अहिले चाहिँ म जुन ठाउँमा उभिरहेको छु त्यो न कुनै एउटा पर्यटक स्थल हो, न कुनै धरानको पहाड हो, न कुनै भेडेटारको पहाड हो। यो चाहिँ म तराईमा रहेको विराटनगरको जोगमनी कस्टम अन्तर्गत आइसिपीको ठ्याक्कै अपोजिटमा एउटा इन्टरनेसनल कस्टम पोइन्ट, दुई देशको इन्टरनेसनल कस्टम पोइन्ट नेपाल र इन्डियाको बोर्डरमा छु। र यो बोर्डर, म यो बोर्डरमा चाहिँ किन आएँ भन्दाखेरि यो बाटो देखाउनको लागि, अन्तर्राष्ट्रिय सीमाको अवस्था। यहाँ चाहिँ लगभग दिनको 200देखि 300 होइन, 200देखि 300 ट्रकहरू गइराखेका छन्। र म तपाईँहरूलाई अझै एउटा कुरा के पनि यहाँबाट जानकारी गराउन चाहेँ भन्दाखेरि तपाईँहरू हेर्नुहोस् ल, यतापट्टिको सडकको लेन हेर्नुहोस् र यतापट्टिको सडकको लेन हेर्नुहोस्। यो बाटो जुन छ, यो जुन बाटो छ यो धसेको, यसको चाहिँ समस्या के हो भन्दाखेरि यसको क्षमता जुन छ, यसको क्यापेसिटी 25,000देखि लिएर 30,000 PCU पर डेसम्म हो क्या। तर के छ भन्दाखेरि आजको दिनमा यो ट्रकहरू यति नै आइरहेका छन् नि, यो जुन हाम्रो 25देखि 35 हजारको जुन एउटा क्षमता छ बाटोको, यसको युटिलाइजेसन 50%ले बढिरहेको छ क्या। यो जुन हिसाबले हामीमा ट्रकहरू आइरहेको छ। म चाहिँ अब हजुरहरूलाई एउटा नर्मल इकोनोमिक्स सम्झाउन गइरहेको छु क्या, डिमान्ड र सप्लाईको खेल। यो साइड जुन छ नि, यो आइसिपीको साइड, यो नेपालको डिमान्ड हो क्या। आजको दिनमा हामी कति निर्भर छौँ भारतमाथि भन्ने कुरा यो साइडको बाटोले पनि देखाउँछ क्या। यो साइडको बाटोमा हामी हेर्छौँ खालि लोडेड इन्डियन ट्रक्स र कन्टेनर, यो बाहेक एकदमै अरू कुनै सवारीहरू छन्। र यो साइड हामी देख्दाखेरि र यो साइडमा हामी जाँदाखेरि चाहिँ त्यही भारतीय ट्रक फ्याक्ट्रीमा पुगेर अनलोड भएर आएको ट्रकहरू हो क्या। यहाँनिर कुनै पनि नेपाली ट्रक छैन। हाम्रो देश आजको दिनमा इम्पोर्ट एक्सपोर्टको उसमा कहाँनिर छौँ हामी आफै हेरौँ। हामी कति सामान एक्सपोर्ट गरिरहेको छौँ इन्डियाबाट र हामी हाम्रो कन्टेनरमा, हाम्रो ट्रकमा कति सामान भारत पठाइरहेको छौँ। कति दिन यसरी नै चल्छ? हामी भन्छौँ बाटो भएन, ऊ भएन। यो बाटो भन्दा पनि नि यो बाटोले लोड कहिले लिने त, कसरी लिने त? एकतर्फीबाट मात्र सामान ल्याइराखेर, सामान ल्याइराख्ने, लोडेड ट्रक कुदाइराख्ने अनि बाटो धसो भनेर मात्र पनि त भएन नि त। यहाँनिर हेर्नु, अब यहीँनिर के अरे कुनै पनि एउटा मैले नेपाली ट्रक देखिनँ क्या। इन्डिया एक्सपोर्ट गर्नलाई कुनै पनि एउटा नेपाली ट्रक छैन। यो सँगै मैले अझै केही कुराहरू राख्न चाहेँ। यो भनेको हाम्रो एउटा अन्तर्राष्ट्रिय सिमाना हो, एउटा इन्टरनेसनल कस्टम होइन। खालि हाम्रो सामान ल्याएर, सामान बेचेर, सामान लोडिङ अनलोडिङ गरेर मात्र हाम्रो कर्तव्य पुरा हुँदैन क्या। सामान ल्याउँदैछौँ हामी, यो बाटो युज गरिरहेको छौँ भने यो बाटोमा केही समस्या हुन्छ, यो बाटोमा केही मर्मतको काम पर्छ भने त्यो रेगुलर बेसिसमा गरिराख्नु पर्यो मर्मतको कामहरू। विराटनगर भन्सार नेपालकै सबैभन्दा ठुलो भन्सार मध्येमा एउटा पर्दछ र यो भन्सारले दिनको करोडौँमा राजस्व सङ्कलन गरेर नेपाल सरकारको ढुकुटी भर्ने काम गर्छ।
र त्यही बिराटनगर भन्सार जसले दिनको करोडौँ राजस्व सङ्कलन गरेर दिइरहेको छ, त्यो अगाडि यस्तो बाटो छोड्नु के नेपाल सरकार नत्र बिराटनगर भन्सारलाई स्वभाव दिन्छ? यो सँगै जुन यहाँ भारतीय नम्बर प्लेटका हामीले हाम्रो देशका त ट्रकहरू गएनन्, यो आफैमा दुःखद कुरा छ। हामी ल्याइ मात्र रहेको छौँ, दिन सकिरहेको छैनौँ। तर यही जुन भारतीय गाडीहरू आइरहेका छन्, यिनीहरूले भोलिको दिनमा आफ्नो देशमा गएर के म्यासेज दिन्छन् त कि नेपालका रस्ता सडा हुआ रस्ता है? एउटा अन्तर्राष्ट्रिय तपाईँ बोर्डर राखिराख्नु भएको छ, एउटा अन्तर्राष्ट्रिय रोड तपाईँ युज गर्न दिइराख्नु भएको छ, एउटा बेसिक एउटा नर्मल रिपेयर एन्ड मेन्टेनेन्स जसले करोडौँ कलेक्सन गरेर दिइरहेको छ, त्यो गर्नु ठुलो कुरा होइन। र यो सँगै यही जीर्ण बाटोको कारणले यो ठाउँमा एउटा ट्रक आउने बित्तिकै अर्को ट्रकले ओभरटेक गर्न सकिरहेको छैन, जसको कारणले यहाँ दिनदिनै दुर्घटना बढिरहेका छन्। लगभग महिनामा चार पाँचजना यही गत महिना चार पाँचजना मान्छे खसेका छन् दुर्घटनाको कारणले। यसको जिम्मा कसले लिने? के भन्सारको काम पैसा राजस्व सङ्कलन गरेर मात्र दिने हो? यदि सङ्कलन गरेर मात्र दिने हो भने यो बाटो बनाउने जिम्मा कसको? सम्बन्धित निकायले ध्यान कहिले पुर्याउने? कि खालि पैसा मात्र आयो, के अरे राजस्व कटो, त्यतिमा भयो? देशको इज्जत, बाटोको इज्जत, यो कसैलाई केही मतलब छैन। नमस्कार, आपका नाम?
नमस्कार। कमरे आजम, बिहार से।
कहाँ से? जैसे हम लोग अभी एक तो वीडियो बना रहे थे ये रास्ता का कारण से। आप नेपाल कितना बार आए हैं
नेपाल तो बहुत बार आए हैं, ट्रक लेकर पूरे नेपाल में घूमते हैं।
ट्रक लेकर? और ये रास्ता के बारे में आप क्या कहना चाहते हैं?
रास्ता अभी ख़राब है।
आप लोग को क्या समस्या होता है?
हाँ, बहुत समस्या है, पुलिस का बहुत समस्या है, पुलिस का बहुत समस्या है रोड में।
अच्छा, और कोई समस्या नहीं है, खाली पुलिस का समस्या।
हाँ ना, पुलिस का बहुत समस्या है, रोड में चलने नहीं देता इंडियन गाड़ी को।
अच्छा,
जगह जगह में पैसा लेता है।
ये रास्ता आप कब से ऐसा देख रहे हैं?
ये रास्ता तो अभी 3 साल से, शायद 4 साल से है ये।
ऐसा ही है, खत्म।
हाँ,
आप लोग कुछ बोलते नहीं? आप लोग जैसे प्रज्ञान पत्र नहीं, भन्सार में प्रज्ञान पत्र कटाते होंगे
हम लोग किससे बोलेंगे, इंडियन आदमी किसी से क्या बोलेगा। हाँ, तो वो ये कटाता है, एजेंट लोग कटाता है, वो लोग सब कर देता है, गाड़ी निकाल के ड्राइवर ले जाता है।
तो उसको एजेंट को नहीं बोलते हैं क्या तुम लोग का देश का रास्ता है?
और नहीं, एजेंट लोग सुनता नहीं है, तो बोल के फायदा थोड़े, सुनता नहीं है तो।
अच्छा, ठीक है, धन्यवाद आपका।